नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। गभर्नर नियुक्ति झमेला तन्किएको छ। अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको गभर्नर नियुक्ति छनौट समिति ट्वाल्ला परेर बिचौलियाको दबाब प्रभाव हेरिरहेको छ। कानुन नै उल्टाएर गर्न खोजिएको षड्यन्त्रमा तत्कालका लागि अदालतले रोक लगाइदिएको छ। यस्तै सरकार पर्ख र हेरको स्थितिमा छ। गभर्नर नियुक्तिमा किन ढिलाइ? अहिलेका उम्मेद्वारहरू योग्य नभएकोले 65 वर्ष उमेरको सीमा कटाउन खोजिएको हो। नेपालमा गभर्नर बन्न योग्य मानिसको अभाव भएकै हो? प्रश्न यही भए पनि उत्तर हो होइन। सेटिङ र बिचौलियाले फनफनी सरकारलाई घुमाउँछन्, सरकार घुमिदिन्छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भनेका छन्, गभर्नर नियुक्तिमा प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाबीच सहमति भइसक्यो, छिट्टै गभर्नर नियुक्ति गर्छौं। गभर्नर नियुक्ति दुई नेताको सहमतिमा हुने हो वा मापदण्ड, योग्यता, क्षमता र दक्षता सहित राष्ट्र ब्याङ्क र मौद्रिक नीतिको नेतृत्व गर्न सक्ने व्यक्ति। गभर्नर सहमतिको नाममा छद्म भेषका एम अधिकारीहरू आउने त होइनन्। सरकारसँग टसल गर्न सक्ने खालका मान्छे भित्रिने त होइनन्। राजनीतिमा पनि पोख्त भएका र अर्को दलको सरकार आएमा असहयोग पुर्याएर गर्ने व्यक्ति खोजिएको त होइन, हेक्का राख्नुपर्नेछ। मुलुकको अर्थव्यवस्थामाथि सङ्कट देखा परेका बेला यसको मिहिन विश्लेषण र उन्मुक्तिको बाटो खोज्न सक्ने नेतृत्व अहिलेको आवश्यकता हो। ओली देउवाको सहमतिमा सबै हुने हो भने किन चाहियो संसद वा अरू संयन्त्र? यो वा त्यो नाममा राज्य लुटको श्रृङ्खला मचाउने छुट कसैलाई पनि छैन। जनस्तरबाट समेत यसको लेखाजोखा चलिरहेको छ। अहिले देखिएका अनुहार, पात्र र बिचौलियाको रोजाइमा उत्कृष्ट र योग्यलाई गभर्नर नियुक्ति गरियोस्। गभर्नर अर्थ क्षेत्रको समग्र पक्षमा पोख्त व्यक्ति बनोस्।
अब न्यूज 8 का हेडलाइन्स। सरकारमाथि अनेक आरोप लगाएर नियुक्ति हत्याउने रणनीतिमा कंग्रेसको जोड, गठबन्धन भत्किने चेतावनीमा तानातान, देउबा ओलीबीच सहमति जुटेको सरकारको दावी।
समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्ने भनेर उहाँले सहमति गर्नुभएको छ।
शिक्षा ऐनको माग गर्दै आन्दोलित शिक्षकहरू आन्दोलन चर्काउने ध्यानमा, विद्यालय फर्किन शिक्षा मन्त्रीको अपिल। बजेट अधिवेशनमा शिक्षा ऐन जारी हुने सम्भावना कम रहेको सभामुखको दावी।
त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन।
स्वास्थ्य मन्त्रालयकै असहयोगले औषधि लिमिटेड डामाडोलको स्थितिमा औषधि बिक्री नभएपछि 1.5 महिनादेखि उत्पादन बन्द, 1.5 करोडको औषधि डम्प भएपछि तनाव।
स्वास्थ्य विभागबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभाग हुँदै त्यो फाइल चाहिँ त्यतै घुमिराखेको।
6 अर्ब 58 करोड लागतमा बनेको गेटा मेडिकल कलेज सञ्चालनमा नआउँदै अनियलतातर्फ, तयारी अवस्थाका भौतिक संरचना प्रयोगविहीन, आश्वासन भने वारवार्ती।
बाँकी भवनहरू चाहिँ अब स्पष्ट नीति नहुँदाखेरि अब के प्रयोग गर्न सकिएको।
र पानी जहाज कार्यालयले देखाउन सकेन बजेट खर्च बाहेकका अन्य काममा सक्रियता, 6 वर्षमा 11 करोड 66 हजार बढी खर्च, कानुनी अभाव खड्किएको दावी।
कोशीमा चलेको छ स्टिमर, त्यो चाहिँ यातायात प्रयोजनका लागि समेत।
हामी निरन्तर न्युजमा छौँ। गभर्नर नियुक्तिमा देखिएको झमेलामा सरकारले प्रतिरक्षा गरिरहेको छ। सेटिङबाट गभर्नर नियुक्त गर्न लागि हल्लापछि सरकारले सत्तारूढ दलका दुई नेताबीच सहमति भइसकेको भनिरहेका बेला कंग्रेसले भने सरकारमाथिको दबाव बढाउन थालेको छ। एक रिपोर्ट।
गभर्नर नियुक्तिमा देखिएको सङ्कटपछि कंग्रेस नेताहरूले सरकारमाथि दबाव बढाइरहेका छन्। गठबन्धन भत्किन सक्छ है भन्ने सन्देश प्रवाह गरेर कंग्रेसले नियुक्ति आफ्नो पोल्टामा पार्ने षड्यन्त्रलाई जोड दिएको देखिन्छ। कंग्रेस नेत्री समेत रहेकी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले इलाममा एक कार्यक्रममा बोल्दै कंग्रेसमा लोकप्रिय बन्नका लागि जथाभावी बोल्ने गरिएको टिप्पणी नै गरेकी छन्। यता कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारमाथि नियमित प्रहार गरिरहेका छन्। गगनले त प्रधानमन्त्रीको बेडरुमसम्म नै बिचौलिया पुग्न थालेको आरोप नै लगाए।
बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई, पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
गगनले यस्तो आरोप लगाइरहँदा अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सामाजिक सञ्जाल मार्फत सरकारले सही गति नसमातेकोदेखि अनेक आरोप लगाएका छन्। यस्तोमा गगन थापाले समेत नियमित रूपमा सरकारमाथि आरोप लगाउने क्रमलाई निरन्तरता दिएका छन्। यस्ता आरोपको चुलीमा गभर्नर नियुक्ति केन्द्रमा रहेको बताइन्छ। तर सरकारका प्रवक्ताले गभर्नर नियुक्तिका लागि प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति भइसकेको बताएका छन्।
यो गभर्नर जस्तो पदमा चाहिँ पार्टीहरूको आफ्नो आफ्नो चासो हुने कुरा अस्वाभाविक होइन, स्वाभाविक हो। फेरि पनि हिजो मात्रै हाम्रो चाहिँ दुईजना पार्टीका दुईटा पार्टीका महत्त्वपूर्ण चाहिँ व्यक्तिहरू, नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाको बिचमा पनि वार्ता भएर यो चाहिँ समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्ने भनेर उहाँले सहमति गर्नुभएको छ। आज चाहिँ हाम्रो संयन्त्रको पनि बैठक बस्दैछ। सायद संयन्त्रको बैठक पनि केही न केही नीतिगत मार्गदर्शन गर्नेछ भन्ने पक्कै विश्वास हामीलाई लागेको छ।
गभर्नर नियुक्तिको विषयमा सरकारले यस्तो जिकिर गरे पनि बिचौलियाको चल कंग्रेसतर्फ नै केन्द्रित भएको बताउन थालिएको छ। कंग्रेसले प्रधानमन्त्रीलाई दबावमा राखेर महत्वपूर्ण नियुक्तिमा प्रभाव कायम गर्न खोजेको देखिन्छ। कुनै बेला शेरबहादुर देउवाले नै प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गर्न नसक्ने वचन दिँदा पार्टीभित्रको आन्तरिक राजनीतिक सन्तुलनलाई मानक बनाएका थिए। ठिक त्यसै गरी कंग्रेसले फेरि नियुक्ति दाउ खेल्न थालेको छ। यस्तोमा के प्रधानमन्त्री केपी ओलीले सहज रूपमा नियुक्तिमा कंग्रेसको एस म्यानको रूपमा काम गर्लान् आशंका देखिन्छ। आफैले अघि सारेकी नीलम ढुङ्गानालाई गभर्नर नियुक्ति गर्ने वा कंग्रेसले अघि सारेका गुणाकर भट्ट वा ज्ञानेन्द्र ढुङ्गानालाई अघि सार्ने भन्ने विषय अन्यलतामा धकेलिएको बताइन्छ। यद्यपि गुणाकरलाई नै बनाउने गरी अन्तिम कसरत भने चलिरहेको बताइन्छ। तर नियुक्तिको अन्तिम समयसम्म पनि परिस्थिति फेरिने भएकोले अहिले नै भन्न सकिने स्थिति भने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शिक्षकहरू विभिन्न माग राख्दै सडकमा छन्। उनीहरूलाई सरकारले विद्यालयमा फिर्ता हुन अपिल गरे पनि ऐन जारी नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिइरहेका छन्। सरकारले बजेट अधिवेशनबाटै ऐन जारी गराउने भने पनि किन शिक्षकहरू सडकमै उभिने अड्डी कसिरहेका छन् त? एक रिपोर्ट। शिक्षकहरू सडकमा आन्दोलन थप चर्काउने ध्याउनमा छन्। शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलनमा आउन उर्दी जारी गरिरहेका छन्। शिक्षकहरूको यो शैलीले सामुदायिक विद्यालयको भर्ना अभियान प्रभावित बन्न पुगेको छ। भर्ना प्रभावित भए पनि शिक्षकहरूले राखेका मागमा सरकार संवेदनशील बन्न नसकेको आरोपदेखि यो विषयलाई राजनीतिक विषय बनाएर तन्काउन समेत खोजिएको छ। यस्तोमा शिक्षक महासंघ भनिरहेको छ, ऐन नभए आन्दोलन रोकिन्न।
निष्कर्ष सबै आन्दोलनले निकाल्छन्। कत्रा कत्रा ठुला व्यवस्था परिवर्तन त आन्दोलनले निष्कर्ष निक्लिएको छ भने एउटा ऐन जारी गर्ने निष्कर्ष आन्दोलनले निकाल्दैन। हामीसँग हिजै मैले बोलेको थिएँ, हामीसँग तिनवटा उपाय छन्। पहिलो उपाय पनि आन्दोलन, दोस्रो पनि आन्दोलन, तेस्रो पनि आन्दोलन। सरकारसँग पनि तिनवटा उपाय छन्। पहिलो उपाय पनि ऐन जारी गर्ने, दोस्रो उपाय पनि ऐन जारी गर्ने, तेस्रो उपाय पनि ऐन जारी गर्ने। हामी सडक छोड्दैनौँ।
शिक्षक आन्दोलन चलिरहँदा शिक्षा मन्त्री विद्या भट्टराईले भने आन्दोलन फिर्ताको अपील गरेकी छन्। मन्त्री परिषद बैठकले शिक्षकका माग पूरा गर्ने गरी संसद डाकिएको जानकारी गराएकी छन्।
शिक्षकहरूले निरन्तर रूपमा भन्दै आउनुभएको विद्यालय शिक्षा विधेयक जुन संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा अहिले निरन्तर छलफलमा रहिरहेको छ, यो विधेयकलाई छिटोभन्दा छिटो पारित गरियोस् भन्ने उहाँहरूको मागलाई सम्बोधन गर्दै हिजोको मन्त्रिपरिषदको बैठकले वैशाख 12 गते 1 बजे त्यही विषयलाई समेत सम्बोधन हुने गरी संसदको आह्वान गरेको छ।
सरकारले शिक्षकहरूलाई आन्दोलन स्थगित गरेर विद्यालय फर्किन आह्वान गरे पनि शिक्षकहरूले अध्यादेश मार्फत भए पनि माग पूरा गर्नुपर्ने भनिरहेका छन्। तर सरकारले बजेट अधिवेशनबाट शिक्षा ऐन जारी गराउने भनेको छ। यद्यपि सरकारको यो आश्वासन पूर्ति सम्भव होला त? प्रतिनिधि सभाका सभामुखलाई भने ऐन बजेट अधिवेशनबाट पास हुनेमा विश्वास छैन। बजेट निर्माणको समयसीमा र कानुनी प्रावधानका कारण पनि समय अभाव रहने सभामुखको आंकलन छ।
अब आह्वान भएको अधिवेशनले पनि त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव छैन। किनभने उसले प्राथमिकता दिने भनेको त बजेटसँग सम्बन्धित विषयमै प्राथमिकता दिनुपर्छ।
शिक्षकहरूले सडकमा थप शिक्षकलाई आन्दोलित हुन जारी गरेको उर्दी र कंग्रेसभित्रको एक पक्षले शिक्षकका मागलाई लिएर सरकारमाथि गरिरहेको दबावले समेत स्थिति बिग्रिनेतर्फ केन्द्रित बन्न पुगेको छ। कंग्रेसको गोलचक्कर। कंग्रेसको राजनीति एउटा सीमा र परिधिभित्र कहिले पनि रहन्न। सामान्य नेता कार्यकर्ता तहमा मात्रै नभएर माथिल्लो तहबाटै पार्टी निर्णय उल्लङ्घन र जथाभावी गर्ने चलन व्याप्त हुन्छ। यो प्रकरण तत्कालीन माओवादी कंग्रेसको गठबन्धनमा शेखर कोइरालाले सरकार निर्माणमा खेलेको चौका दाउ होस् वा राष्ट्रिय सभाको निर्वाचनमा गरेको उनीहरूको मतदान प्रक्रियाको नै कंग्रेसमा संस्थागत अराजकता व्याप्त देखिन्छ। यो अहिले पनि देखिन्छ। कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकारले शिक्षकको माग पूरा नगरेको भन्दै भेटेर छलफल गरे, शिक्षकहरूलाई उचाल्ने काम गरे, तर आफै सम्मिलित सरकारलाई उनीहरूले भन्न सकेनन् कि माग पूरा गर्ने रोडम्याप यो हो, तत्काल काम नभए कंग्रेस सरकारमा रहन्न। सस्तो लोकप्रियताका लागि उनीहरूले सामाजिक सञ्जालबाट भने चर्को दबाव सृजना गरेको भन्दै माहौल उक्साउने काम गरिरहेका छन्। शिक्षकका मागमा ध्यान दिनुपर्ने विषय के? शिक्षकहरूले आफूलाई केन्द्रमा राखेर आन्दोलन गरिरहेका छन्। सरकारले ऐन निर्माण गर्ने विषयमा शिक्षकको दबाव फेस गरिरहेको छ, तर शिक्षकहरूले आफ्ना बालबच्चालाई निजी विद्यालयमा पठाएर सामुदायिक विद्यालयको पठन पाठन ठप्प पार्ने गरेको समेत देखिन्छ। राज्यले आफ्नो आवश्यकता अनुसार शिक्षकको हक हित समेटेर कानून निर्माण गर्नुपर्नेमा सडकमा आएकै भरमा कानून बनाउने काम गर्ला आमचासो बढेको छ। आन्दोलन गर्ने र आन्दोलनरत पक्षको आवाज अनुसार नै राज्यको आवश्यकतालाई ध्यान दिन सकिएन भने मुलुक शैक्षिक बर्बादीतर्फ जान सक्ने खतरा समेत उत्तिकै छ। जायज माग पूरा गर्ने र राज्यको निर्देशक सिद्धान्त शिक्षकको हकलाई स्थापित गर्ने गरी कानून निर्माणको अर्को विकल्प छैन। तर सरकारले सत्ता कुर्सी जोगाउने ध्याउनमा कस्तो निर्णय गर्छ भन्ने खतरा समेत उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपालको पुरानो एवं प्रमुख औषधि उत्पादन संस्था नेपाल औषधि लिमिटेडले सिटामोल र जीवनजल उत्पादन समेत बन्द गर्नु परेको छ। सरकारको असहयोगका कारण विगत 1.5 महिनादेखि सिटामोल र जीवनजल उत्पादन रोक्नुपर्ने अवस्था आएको बताइएको छ। स्वास्थ्य मन्त्रालयको असहयोगले यो दशामा पुग्नु परेको अवस्था देखिन्छ। एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयले सहयोग स्वामित्वको नेपाल औषधि लिमिटेड डामाडोल अवस्थामा पुगेको छ। अवस्था यतिसम्म खराब भइसकेको छ कि यहाँबाट सिटामोल र जीवनजल समेत उत्पादन गर्न सकिएको छैन। विगत 1.5 महिनादेखि उत्पादन ठप्प छ। स्वास्थ्य मन्त्रालयले औषधि खरिद प्रक्रिया अगाडि नबढाउँदा करोडौं रकमको घाटा छ। 1.5 करोडको औषधि स्टकमा छ। थप औषधि उत्पादनको योजना पनि अलपत्र छ। सरकारको सुस्तताले पुर्याएको क्षतिको ग्राफ। कच्चा पदार्थको ठूलो परिमाण खरिद गरेर उत्पादन बढाइए पनि सरकारका विभिन्न निकायहरूले औषधि खरिद नगरेपछि बजारमा बिक्री ठप्प, बिक्री नै ठप्प भएपछि उत्पादन नै बन्द गर्नु परेको। हाल 1 करोड 50 लाख रुपैयाँ बराबरको औषधि स्टकमा थन्किएको, जसमध्ये सिटामोल र जीवनजल सबैभन्दा धेरै। 2079 चैत 20 गते औषधि लिमिटेडलाई 20 प्रकारका औषधि उत्पादन गराउन सरकारले 24 करोड रकम दिने निर्णय गरिएको थियो। तत्कालीन मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा गठित समितिले स्वास्थ्य, उद्योग र अर्थ मन्त्रालयलाई नेपाल औषधि लिमिटेडको सुधार योजना पठाउने र त्यसलाई तीन मन्त्रालयले समन्वय गरेर कार्यान्वयनमा ल्याउने निर्णय समेत गरेको थियो। त्यही आधारमा लिमिटेडले दुई चरणमा काम गरेर 10% औषधि उत्पादन वृद्धि गरेको भए पनि त्यो रकम अझै लिमिटेडले पाएको छैन। औषधि उत्पादन 10%ले बढाएको भए पनि गत वर्षको जति पनि औषधि उत्पादन गर्न सकेको अवस्था छैन। स्वास्थ्य मन्त्रालयबाटै असहयोग। औषधि लिमिटेडसँग सम्झौता गर्न नचाहने स्वास्थ्य मन्त्रालयको रवैयाले औषधि लिमिटेड सङ्कटतर्फ गइरहेको आरोप महाप्रबन्धक कैलाश कुमार पनेरूको छ। 2079 चैत 20मा गठित मुख्य सचिव स्तरीय समितिले स्वास्थ्य मन्त्रालय र लिमिटेड बीच औषधि खरिद सम्बन्धी MOU गर्न सिफारिस गरे पनि अहिलेसम्म प्रक्रिया अघि बढ्न सकेको छैन। पटक पटक प्रधानमन्त्री, उद्योग मन्त्री र स्वास्थ्य सचिवसँग समय माग्दा पनि बेवास्ता। स्वास्थ्य विभागबाट स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभागमा फाइल ओहोर दोहोर भइरहे पनि निष्कर्षविहीन। यदि स्वास्थ्य मन्त्रालयले MOU गरेर औषधि खरिद बिक्री सुरु भए तत्काल औषधि उत्पादन सुरु गर्न सकिने अवस्था छ।
स्वास्थ्य मन्त्रालयसँग एमओयु गर्नुपर्ने भन्ने चाहिँ त्यो बुँदा थियो, त्यसलाई हामीले अगाडि सारेका हौँ र 6-7 महिनाभन्दा बढी भइसकेको छ यो। स्वास्थ्य विभागबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभाग हुँदै त्यो फाइल चाहिँ त्यतै घुमिराखेको छ र अहिलेसम्म हामीले 3-4 पटक एउटा चाहिँ समिति बनाएको थियो स्वास्थ्य मन्त्रालय अन्तर्गत, त्यो समितिमा पनि काम गरेर टुङ्ग्याइसकेको अवस्थामा मन्त्रालयमै बसेको छ। अब त्यो मलाई जहाँसम्म लाग्छ चाँडै हुन्छ होला, टाइम बढी लियो, किनभने अर्को आर्थिक वर्ष सुरु हुन लाग्दाखेरि अहिलेदेखि चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यस कारणले यो चाँडै भइदियो भने हामीलाई सजिलो हुन्छ।
कमिसनको खेलमा फाइल ओहोर दोहोर मात्रै। स्वास्थ्य सेवा विभागका केही कर्मचारीहरूको व्यक्तिगत स्वार्थका कारण एमओयू प्रक्रिया अगाडि बढ्न नसकेको महाप्रबन्धक पनेरूको आरोप छ। अहिले सातवटै प्रदेशका प्रदेश आपूर्ति केन्द्र, वीर अस्पताल, सिभिल अस्पताल, गंगालाल हृदय केन्द्र, टेकु अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, अङ्ग प्रत्यारोपण केन्द्र र 12 नगरपालिकाले लिमिटेडको औषधि किन्ने गरेका छन्। तर स्वास्थ्य मन्त्रालय र लिमिटेड बीच एमओयू भएको अवस्थामा सबै सरकारी अस्पताल र स्थानीय तहका स्वास्थ्य शाखाहरूले लिमिटेडबाटै औषधि किन्नेछन्। थप औषधि उत्पादन गर्ने लिमिटेडको योजना स्वास्थ्य मन्त्रालयका कारण अलपत्र। लिमिटेडले नयाँ प्रकारका औषधि उत्पादन विस्तार गर्ने योजनामा काम अघि बढाइरहेको छ, तर आवश्यक सरकारी सहयोग नपाउँदा र स्वास्थ्य मन्त्रालयको चासोको अभावका कारण यो योजना अलपत्र परेको छ। लिमिटेडले कोलेस्ट्रोल, मधुमेह, उच्च रक्तचापका औषधि उत्पादन गर्ने तयारी गरिरहेको छ, तर उत्पादित सिटामोल र जीवनजलकै बजार सुनिश्चित नदेखिएपछि पछि हट्ने तयारी गरेको छ। लिमिटेडले आफ्ना औषधिहरू सरकारी अस्पताल तथा स्वास्थ्य संस्थामा बिक्रीका लागि स्वास्थ्य मन्त्रालयसँग एमओयू समझदारी पत्र गर्न पटक पटक आग्रह गर्दै आएको छ, तर मन्त्रालयले सम्झौताको प्रक्रिया लम्ब्याउँदै आएको कारण संस्थाको उत्पादन र विस्तार योजना दुवै अलपत्र अवस्थामा छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। उपप्रधान एवं सहरी विकास मन्त्री समेत रहेका नेपाली कंग्रेसका नेता प्रकाश मानसिंहले नेताहरूमा आचरण सुधार आवश्यक रहेको बताएका छन्। सत्ता केन्द्रित हुँदै जाँदा लोकतन्त्रको विकल्प खोज्ने अवस्था सृजना भएकाले दलका नेताहरू जनताप्रति इमान्दार बन्नु आवश्यक रहेको उनको भनाइ छ। मोरङको विराटनगरमा आयोजित लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र विषयक विचार गोष्ठीमा बोल्दै उनले यस्तो भनाइराखेका हुन्। यदि नेताहरूले गणेशमान सिंह, बीपी कोइराला, सुवर्ण शमशेर, पुष्पलाल र मनमोहन अधिकारीहरू जस्तो राजनीतिक आदर्श र व्यवहार देखाउन सकेको भए लोकतन्त्रको विकल्प खोज्नुपर्छ भन्ने आवाज आज सुन्नै नपर्ने उनको टिप्पणी छ। उनले 2046 सालपछि नेताहरू सत्ता राजनीति केन्द्रित हुँदा जनताको समस्या र जनजीविकाका सवालहरू ओझेलमा परेको समेत स्वीकार गरेका छन्।
46को अगाडिसम्म यो चाहिँ मूल्य र मान्यताको राजनीतिमा चाहिँ हामी सबै केन्द्रित भयौँ। तर 46 पछि चाहिँ के भयो भन्दाखेरि मूल्य मान्यताको राजनीति भन्दा पनि यो चाहिँ सत्ताको राजनीतिमा चाहिँ हामी गएको कारणले गर्दाखेरि।
गणेशमान सिंह फाउन्डेसन मोरङले आयोजना गरेको यस कार्यक्रममा दुईजना लोकतान्त्रिक महिला योद्धा पूर्व शिक्षिका शान्ता घिमिरे र समाजसेवी इन्दु देवी नौलखालाई सम्मान समेत गरिएको थियो। गोष्ठीमा सहभागी विभिन्न राजनैतिक दलका नेताहरूले सँगै लोकतान्त्रिक गणतन्त्रमाथि कुनै खतरा नरहेको जिकिर गर्दै राजनैतिक नेतृत्वले विचार व्यवहारमा सुधार ल्याउनु पर्ने धारणा व्यक्त गरेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सरकारको चरम बेवास्ता र ढिलासुस्तीका कारण कैलालीको गेटा मेडिकल कलेज सञ्चालनमा आउनु पहिले नै अन्यलग्रस्त बन्न पुगेको छ। मेडिकल कलेज सञ्चालनमा नआउँदै 3 जना प्रमुख फेरिएका छन् भने करार र ज्यालादारीमा भर्ना गरिएका 63 जना कर्मचारी गत पुसदेखि करार अवधि थप नहुँदा बिना पारिश्रमिक काम गरिरहेका छन्। सरकारले मोडालिटी स्पष्ट नगर्दा समस्या थप जटिल भइरहेको छ। एक रिपोर्ट।
कैलालीको गेटामा रहेको गेटा मेडिकल कलेज राम्रो सम्भावना बोकेको कलेज हो। मेडिकल कलेज सञ्चालनका लागि 6 अर्ब 58 करोड खर्चेर आवश्यक पर्ने भौतिक संरचना निर्माणको काम पनि भइसकेको छ। तर सञ्चालनमा आउनु पहिले नै यहाँ बिजोग अवस्था सृजना भएको छ। मेडिकल कलेज सञ्चालनमा आएको छैन, तर 3 जना प्रमुख फेरिसके। करार र ज्यालादारीमा रहेका 63 कर्मचारी गएको पुसदेखि करार अवधि थप नहुँदा पारिश्रमिक विहीन छन्। सिधै भन्दा गेटा मेडिकल कलेज सञ्चालनमा आउनु पहिले नै भद्रगोल भएको छ। के कस्तो छ भौतिक अवस्था? 2073 सालमा गेटा मेडिकल सञ्चालन गर्ने भनी सरकारले अस्पतालको भौतिक संरचना निर्माणमा 6.5 अर्ब रुपियाँ भन्दा बढी खर्च गरिसक्यो। मेडिकल कलेजका लागि आवश्यक पर्ने 42 वटा संरचना 51 हेक्टर क्षेत्रफलमा अवस्थामा, जसमा 600 बेडको अस्पताल र एमबीबीएस पढाउनका लागि फर्निसिङ सहितको तयारी भइसकेको छ। कसको दाउपेच के? केहीले मेडिकल कलेज त कहिले स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर यसलाई अल्मलाउने काम भइरहेको छ। संघीय सरकारले 2080 असारमा न्यूनतम सुविधासहित 100 बेड क्षमताको अस्पताल सञ्चालन गर्ने नीतिगत निर्णय गरेको भए पनि स्वास्थ्य मन्त्रालयले 50 बेड क्षमताको अस्थायी स्वीकृति प्रदान गरेर थप अल्झाइदिएको छ। राजनीतिक दाउपेचका कारण यो अस्पताल सुरु भए यता 3 जना प्रमुखहरू फेरिसकेका छन्।
गत फागुन यता प्रमुख नहुँदा करार र ज्यालादारीमा काम गरिरहेका 63 जना कर्मचारीहरूको नियुक्ति थप नहुँदा तलब खानबाट वञ्चित अवस्था छ।
नयाँ निर्देशक हाजिर भएसँगै हामी इमर्जेन्सी सेवालाई कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी छलफल गरिरहेका छौँ। यसको लागि थोरै कर्मचारी अपुग भएको हुनाले र भएका कर्मचारीहरूलाई पनि अब नियुक्तिसम्म नभएको अवस्था भएको हुनाले काम गर्न गाह्रो भइरहेको छ। यसको लागि मन्त्रालयबाट 141को दरबन्दी चाहिँ स्वीकृतिको लागि हामीले पहल गरिरहेका छौँ। अब छिट्टै मन्त्रालयबाट त्यो स्वीकृति आउला। त्यो स्वीकृति आइसकेपछि हामी छिट्टै इमर्जेन्सी सेवा सञ्चालन गर्नतिर लागिरहेका छौँ।
कलेज प्रशासन र अस्पताल भवन स्वास्थ्य मन्त्रालय मातहत सञ्चालन गरिएको गेटा अस्पताललाई हस्तान्तरण गरिए पनि बाँकी संरचना अहिले पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतमा रहेको छ। यसलाई पूर्वाधार विकास निर्माण समितिले रेखदेख गरिरहेको छ। तर 2080 भदौमा उक्त कार्यालयका प्रमुख सेवानिवृत्त भएपछि एकजना इन्जिनियरले त्यसको रेखदेख गर्दै आएका छन्। यी सबै कारण तयारी अवस्थामा रहेका मेडिकल कलेजका भवनहरू लामो समयदेखि प्रयोगविहीन छन्।
अब अस्पताल चलाउने भनेर आएको स्वास्थ्य मन्त्रालय अन्तर्गतको टिमलाई अहिले उहाँहरूले गेटा अस्पताल भनेर चलाइरहनु भएको छ। 8वटा भवनहरू हामीले उहाँहरूलाई हस्तान्तरण गरेर उहाँहरू अहिले सञ्चालनको तयारीमा छन् 78-79देखि भने बाँकी भवनहरू चाहिँ अब स्पष्ट नीति नहुँदाखेरि अब के प्रयोग गर्न सकिएको छैन, ताला लगाएरै राखेको अवस्था हो भने।
कस्तो छ कानुनी अवस्था? मेडिकल कलेज सञ्चालन गर्ने भनेर तयार भएको यो संरचनालाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर तयार पारिएको विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको छ। विधेयक अहिले प्रतिनिधि सभामा दर्ता भएको छ। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित भइसकेको अवस्था छ। अब प्रतिनिधि सभामा विधेयकमाथि छलफल हुनेछ। प्रतिनिधि सभाबाट पारित भएर प्रमाणीकरण भएपछि यो कानुनका रूपमा लागू हुनेछ। मेडिकल कलेज सञ्चालनका लागि तयार संरचनाको प्रमुख दलका लगभग सबै शीर्ष नेतादेखि हालका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले अवलोकन र निरीक्षण गरिसकेका छन्। केही दिन अघि मात्रै कैलाली पुगेका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले त यसलाई यसै वर्षभित्र सञ्चालन हुने गरी प्रक्रिया अघि बढेको दावी नै गरेका छन्।
गेटा मेडिकल युनिभर्सिटी जस्तो कुराहरू स्थापना गरेका छौँ। यसै वर्षभित्र मेडिकल एजुकेसन हस्पिटल र मेडिकल एजुकेसन सुरु गर्छौँ यहाँ र यसलाई युनिभर्सिटीको रूपमा विकास गर्ने बाटोतिर अगाडि बढाउँछौँ, यसको सशक्तिकरण गर्छौँ।
प्रधानमन्त्रीले यस्तो दावी गरे पनि गेटाको अवस्था जटिल बनिरहेको छ। चिकित्सा क्षेत्रमा राम्रो सम्भावना बोकेको यस संरचनालाई यो वा त्यो बहानामा पछाडि धकेल्ने कार्यले राज्यलाई नै क्षति हुने हो। मुलुकको समग्र स्वास्थ्य क्षेत्र सुधारमा गेटाको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ पनि। त्यसैले सरकार, सत्ता र प्रतिपक्षी सबै नेताहरूले यसतर्फ ध्यान दिनै पर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।
नेपालको लोपोन्मुख मेचे जातिले यस वर्षको वैशाखु बथर पर्व धुमधामका साथ मनाएका छन्। झापाको मेचीनगरमा विशेष कार्यक्रमको आयोजना गर्दै मेचे समुदायले यस वर्षको वैशाखु बथर पर्व मनाएका हुन्। नेपालको 77 जिल्लामध्ये झापामा मात्रै बसोबास रहेको लोपोन्मुख आदिवासी जनजाति मेचे समुदायले प्रत्येक वर्ष वैशाख 3 गते मनाउँदै आएको वैशाखु बथर पर्व यसपालि पनि नेपालसहित छिमेकी मुलुक भारतको सिलगढी, आसाम लगायतका स्थानबाट भेला भएर हर्षोल्लासका साथ मनाएका छन्। एक रिपोर्ट।
नेपालको लोपन्मुख मेचे जातिले यस वर्षको वैशाखु बथर पर्व धुमधामका साथ मनाएका छन्। यस अवसरमा विशेष कार्यक्रमको आयोजना गरी उल्लासको वातावरण बनाइएको थियो। नेपालको जनगणना 2078 अनुसार मेचे जातिको जनसङ्ख्या 5103 छ। विशेष गरी झापाको मेचीनगर, भद्रपुर, बिर्तामोड, हल्दीबारी, अर्जुनधारा र दमक लगायत 9वटा स्थानीय तहमा मात्रै बसोबास गर्ने मेचे समुदायले वैशाखु बथर पर्वलाई राष्ट्रिय पर्वका रूपमा मनाउँदै आएका छन्। मेचे जातिको आफ्नै छुट्टै कला, संस्कृति, वेशभूषा, भाषा र रहनसहन छ।
यो वैशाखु बथर चाहिँ हाम्रो मेचे समुदायको महत्त्वपूर्ण चाड रहेको छ। यो दिन चाहिँ तपाईँको वसन्तले ऋतु फेर्दै गर्दाखेरि त्यसमा चाहिँ भएका प्रकृतिलाई स्मरण गर्दै ग्राम शिवा पूजा गरी पहिलो वैशाखको दिनमा ग्राम शिवा पूजा गरी यो सुरु गरिन्छ। यो चाहिँ एक महिनासम्म मनाउने पर्व रहेको छ।
पछिल्लो समय युवा पुस्तामा आफ्नो कला, संस्कृति र धर्म सम्बन्धी ज्ञानको अभाव हुँदा मेचे समुदायको पहिचान लोप हुँदै गइरहेको छ।
त्यसलाई संरक्षण र प्रवर्धन गर्न पनि आफूहरूले बैशाखु बथर पर्व मनाउँदै आएको मेचे समाज सिबियारी आफात केन्द्रीय समितिका पूर्व केन्द्रीय उपाध्यक्ष सन्तोष मेचे बताउँछन्। यो पर्व सबै उमेर समूहका मानिसहरूले मनाउने भएकाले संस्कार पुस्तान्तरण गर्न पनि विशेष महत्त्व रहेको उनको भनाइ छ। मेचे समुदायको बैशाखु बथर पर्व मनाउन प्रत्येक वर्ष नेपाल झापाको मात्रै नभएर भारतको आसामबाट समेत मेचे समुदायका मानिसहरू नेपाल आउने गरेका छन्।
आज यो वैशाखको बथर मनाउँदै गर्दाखेरि हाम्रो मेचे जातिको महान पर्व, यो पर्व चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सिउडीको बोटलाई चाहिँ शिवको रूपमा हामी मान्छौँ। यो हरेक घरमा चाहिँ हाम्रो चाहिँ सिउडीको बोट हुन्छ। आज हामीले यो वैशाखको बथर मनाउँदै गर्दा, यो हाम्रो महान चाड मनाउँदै गर्दा अब हामीले घरको पूजाहरू पनि हामीले चाहिँ सबै घरमा कुल पूजा पनि मनाउँदै हामी देउसी भैलो जस्तै कार्यक्रम पनि गर्छौँ।
बैशाखु बथर पर्वको अवसर पारेर मेचे समाज सिबियारी आफात केन्द्रीय कार्यालयको उद्घाटन समेत गरिएको छ। सभामुख देवराज घिमिरेले कार्यालय उद्घाटन गरेका हुन्। श्रमदान सहित करिब 1 करोडको लागतमा मेचीनगर 11 स्थित धाइजनमा रहेको नवनिर्मित 3 तले पक्की भवनको उद्घाटन पश्चात बोल्दै सभामुख घिमिरेले राज्यको लोपन्मुख आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्न लागि परिरहेको बताए। उनले नेपाल बहुजाति, बहुभाषिक र कला संस्कृतिले भरिपूर्ण रहेकाले सबैले आआफ्नो कला संस्कृतिको जगेर्ना गर्नुपर्ने उनको भनाइ छ।
ढङ्गबाट लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति अन्तर्गत विभिन्न जात जातिहरूलाई अगाडि बढाउने अवसरहरू हामीले प्राप्त गरेका छौँ र दिन प्रतिदिन यी जातिहरूले आफ्नो संस्कार र संस्कृतिहरूलाई राष्ट्रको हितमा अगाडि बढाउने, राष्ट्रको गौरव र राष्ट्रलाई चिनाउने काममा लागिरहेका छन्।
मेचे समुदायको बसोबास रहेको पालिका मेचीनगर, हल्दीबारी, भद्रपुर, कन्काई लगायतले वैशाख 3 गते स्थानीय विदा समेत दिने गरेका छन्। हुन त सरकारले लोपन्मुख जात जाति संस्कार संस्कृतिको संरक्षणको क्षेत्रमा विभिन्न काम गर्दै आएको छ, तर पनि मेचे जाति र यस जातिको संस्कार संस्कृति संरक्षणमा पर्याप्त ध्यान नपुगेकाले आवश्यक कदम चाल्नुपर्ने यस क्षेत्रका अगुवाहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समुद्र नभएको देश नेपालमा पानी जहाज चलाउने सपना देखाइएको पनि वर्षौं भइसक्यो। पानी जहाज कार्यालय स्थापना गरिएको पनि 6 वर्ष भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको दूरदृष्टि भनिएको यो योजनाका लागि बाक्लो प्रचारसहित कार्यालय त खोलियो। यसका लागि 15 करोड बजेट विनियोजन गरिएर 11 करोड खर्च पनि भयो। केवल 7वटा काम त्यो पनि कागजमै सीमित भयो, तर न जहाज आयो न त कानुनी व्यवस्था नै। एक रिपोर्ट।
केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा नेपालको विकासको फेरहिस्तमा एक अनौठो सपना थपियो, पानी जहाज। समुद्रको छेउछाउको बास नभएको, चारैतिरबाट पहाडले घेरेको देशमा पानी जहाज चलाउने भिजन धेरैले त सुन्दै हाँस्न थाले, तर अर्कोतिर केहीले भने यसलाई आर्थिक विकास र क्षेत्रीय सम्पर्क विस्तारतर्फको साहसी कदम माने। 2075 सालको फागुन 2 गते ललितपुरको एकान्त कुनामा बाक्लो तामझामसहित प्रधानमन्त्री ओलीले नेपाल पानी जहाज कार्यालय उद्घाटन गरे। त्यो क्षणलाई उनले इतिहासकै विशेष मोडको रूपमा प्रस्तुत गरे। तर 6 वर्ष बितिसक्दा कार्यालयको उपलब्धि भने गरिन सकिने मात्रै छ, कुल 7वटा काम। न जहाज आयो, न बन्दरगाह, न समुद्र। कार्यालय भने चलिरहेकै छ, सरकारी तलब, भत्ता र कर्मचारी सहित। जहाज नभए पनि जहाज कार्यालय भनेर निरन्तर क्रियाशील छ। तर ओली भने पानी जहाजको प्रसङ्ग कहिले छुटाउँदैनन्। माइक समातेपछि सम्झिएर होस् या भ्याएर जहाजको कुरा निकाल्ने उनको शैली अझै पुरानै छ। उनी सपना देखाउँछन्, जनता हेरेर टोलाउँछन्।
पानी जहाजका कुरा गर्दा मलाई धेरैले मजाक उडाए। पानीमा साना साना कागजका जहाज बनाएर बाल्टीमा पानी राखेर डुबाएर केपी ओलीको पानी जहाज भनेर पनि देखाए। अहिले यता अघिल्लो रोको पल्लो छेउमा बस्ने साथीले बनाउँदै चलाउँदै चलाइराख्नु भएको छ। नेपालका कन्टेनरहरू नेपाली ध्वजा राखेर कन्टेनर चलाइराख्नु भएको छ। त्यही प्रेरणाले गण्डकीमा चलेको छ स्टिमर, त्यो चाहिँ रिक्रिएसनका लागि। कोशीमा चलेको छ स्टिमर, त्यो चाहिँ यातायात प्रयोजनका लागि समेत।
तर समस्याको जरो भने अझ गहिरो छ। कानुन नबन्दा कार्यालयका कर्मचारीहरूको हात बाँधिएको जस्तो भएको छ। पानीजहाज कार्यालयमा तलब बुझ्ने व्यवस्था त छ, तर काम गर्ने कानुनी आधार छैन। नेपाल पानी जहाज ऐन 2027 र नेपालको व्यापारिक पानी जहाजको झण्डा सम्बन्धी ऐन 2027 अहिलेको युगसँग मेल खाँदैन। ती पुराना ऐन अब समय सापेक्ष छैनन्, न त तिनले समुद्र पारी सपना देख्ने आजको नेपाललाई सम्बोधन गर्छन्। नयाँ कानुन नभएसम्म लक्ष्य अनुसार काम गर्न सम्भव नभएको कार्यालयका सूचना अधिकारी तथा मेकानिकल इन्जिनियर राजन प्रधान बताउँछन्।
सामुद्रिक सङ्गठनको सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि हामीले समुद्रमा पानी जहाज सञ्चालन गर्ने हो भनेदेखि त हामीले त त्यो सबै अवलम्बन गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि अब हामीले नयाँ ऐनमा ती सबै कुराहरू समेटेर हामी अगाडि बढ्न खोजिराखेका छौँ होइन। अब यो सन्दर्भमा अहिले हाम्रो ऐनको सन्दर्भमा पनि अहिले राष्ट्रिय सभामा छलफल भइराखेको छ। यो तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो होइन। अब आशा छ चाँडै नै अब त्यो ऐन आइदियो भनेदेखि हामी अझ अगाडि चाहिँ नि बढेर यो क्षेत्रमा केही गर्न सक्थ्यौँ कि भन्ने आशा चाहिँ हामीले लिएका छौँ
6 वर्षमा पानी जहाज कार्यालयले के गर्यो? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुविधा गौतमले संसदमा प्रश्न दर्ता गराउँदै पानी जहाज कार्यालयको कार्यक्षमता र औचित्यमाथि गम्भीर प्रश्न उठाएकी थिइन्। गौतमको प्रश्न थियो, 6 वर्षमा 70 करोड खर्च भयो भने कति पानी जहाज चले? कानुन नै नबनाई कार्यालय किन खोलियो? के यो भ्रष्टाचार होइन? जवाफमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पानी जहाज कार्यालयका 6 वर्षमा गरेका मुख्य 7वटा कामको विवरण पठाए। कार्यालय स्थापना भएपछि के कति बजेट पाएको र खर्च भएको भनेर मन्त्री दाहालले विवरण नै दिए। त्यो विवरण हेरौँ। 2075-76 1 करोड 5 लाख, 1 करोड 5 लाख। 2076-77 3 करोड 63 लाख, 2 करोड 73 लाख 67 हजार 998। 2077-78 5 करोड 60 लाख, 4 करोड 46 लाख 27 हजार 748। 2078-79 1 करोड 67 लाख, 1 करोड 18 लाख 1 हजार 314। 2079-80 3 करोड 28 लाख 80 हजार, 1 करोड 77 लाख 45 हजार 459। 2080-81 92 लाख 70 लाख 22 हजार। 6 आर्थिक वर्षमा 15 करोड 27 लाख 80 हजार बजेट विनियोजन गरिएको छ भने 11 करोड 66 हजार 509 रुपैयाँ खर्च भएको छ। यस अवधिमा भएका मुख्य मुख्य कामको विवरण। नारायणी नदीमा डिपिआर आइए निर्माण तयार। कोशी नदीमा टर्मिनल निर्माणको डिपिआर तयार। कोशी नदीमा जलयान सञ्चालन भएको अवरोधहरू खुलाउने कार्य प्रत्येक वर्ष गर्ने गरिएको। नेपाल पानी जहाज विधेयक 2081 को विभिन्न चरणमा विभिन्न सरकारवालाहरूसँग छलफल गरी मस्यौदा तयार भई राष्ट्रिय सभामा दर्ता। अन्तर्राष्ट्रिय सामुद्रिक संगठन आइएमओ को महासन्धिहरू नेपालमा अनुवाद गरी विस्तृत अध्ययन प्रतिवेदन तयार गरिएको 5वटा। विश्वभरको समुद्रमा काम गर्ने नेपालीहरूलाई नवी किताब जारी गर्ने सम्बन्धी प्रारम्भिक कार्य सुरु। कार्यालयबाट जलमार्गको सम्भाव्यता अध्ययन। पानी जहाज कार्यालयबाट जलमार्गको सम्भाव्यता अध्ययन भएका नदीहरूको विवरण समेत जवाफमा उल्लेख गरिएको छ, जसमा कर्णाली नदी, कोशी नदी, चतरा, कालीगण्डकी नदी, नारायणी नदी, नारायणघाट, राप्ती नदी, बवाई नदी, मर्स्याङ्दी नदी, त्रिशुली नदी, तामाकोशी नदी, दुधकोशी नदी लगायत रहेका छन्। विधेयक संसदमा। भूपरिवेष्टित देश नेपालले समुद्री मार्गमा प्रवेशको कानुनी बाटो खोल्नका लागि संसदको राष्ट्रिय सभामा नेपाल पानी जहाज प्राधिकरण सम्बन्धी विधेयक दर्ता गरिसकेको छ। विधेयक दुवै सदनबाट पारित भई कानुन बनेमा सरकारी तथा निजी क्षेत्रबाट पानी जहाज सञ्चालनको मार्ग खुल्नेछ। प्रस्तावित कानुन अनुसार संस्थागत वा व्यक्तिगत रूपमा नेपाली नागरिकहरूले पानी जहाजको स्वामित्व लिन सक्नेछन्। यसबाहेक पानी जहाज सञ्चालन गर्न चाहने नेपाली कम्पनीहरूले विदेशी लगानी भित्राउन सक्ने प्रावधान पनि विधेयकमा राखिएको छ। यो विधेयक पारित भएसँगै नेपालको समुद्री कारोबारमा पुनः प्रवेशको ढोका खुल्ने आशा गरिएको छ।
यसैगरी नेपालभित्र पनि आन्तरिक जलमार्गहरूमा नदीहरू रहेका छन्। एक अनुमान अनुसार नेपालमा 600 देखि 800 किलोमिटरसम्म जलमार्ग विस्तार गरी पानीजहाज सञ्चालन गरी यात्रु र मालसामान ओसार पसार गर्न सकिन्छ। उदाहरणको रूपमा कोशी चतरादेखि भोजपुरको कोप्चेसम्म स्थल मार्गमा जाँदा घन्टौँ लाग्नेमा जलमार्गमा जम्मा 15-20 मिनटमा पुगिन्छ, जुन अहिले पनि सञ्चालन भइरहेको छ। अत्याधुनिक मेसिनहरूको प्रयोग गरी जलमार्ग विस्तार गरेको खण्डमा तुमलिङटार लगायतका पहाडी इलाकाहरूमा जहाँ पुग्न अहिले 5-7 घण्टा लाग्नेमा सो दूरी आधा घण्टासम्ममा पुग्न सकिन्छ।
यता सांसदहरूले पानी जहाज कार्यालय कार्यकर्ता भर्ती केन्द्रदेखि भ्रष्टाचारको अखडाका रूपमा व्याख्या गर्छन्, तर कानुन निर्माणको अधिकार संसदकै भएकाले सस्तो लोकप्रियताका लागि यस्तो भनेको प्रधान बताउँछन्।
होइन। राजनीतिको चाहिँ नि भर्ती केन्द्र भन्ने एउटा जुन शब्द छ नि होइन, जहाँसम्म लाग्छ खै मलाई त यो हाम्रो यो कार्यालयमा चाहिँ राजनीतिक भर्ती भएको जस्तो त मलाई लाग्दैन।
होइन? मैले अहिलेसम्म म यो अफिसमा कार्यालयमा आएको करिब करिब सुरुवातदेखि नै हो र स्टिल म अझै पनि यहीँ छु, होइन, यहीँ छु। र यहाँ चाहिँ मलाई त त्यस्तो लाग्दैन कोही कर्मचारी पनि त्यसरी अलिकति पहुँच भएर यहाँ यो कार्यालयमा आएको जस्तो त लाग्दैन, होइन? यदि त्यस्तो हुने हो भनेदेखि नि अहिले हाम्रो अफिसमा जति दरबन्दी छ त्यो अनुसार त फुलफिल भइसक्नु हुनुपर्ने, होइन? हामी कहाँ त अहिले दरबन्दी अनुसारको त हामी 18 जना दरबन्दी छ, 18 जना दरबन्दी त फुलफिल छैन, होइन र? अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति एउटा अलिकति हामीलाई चाहिँ हाम्रो मोरल डाउन हुने किसिमबाट कुराहरू आउँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्छ कि, किनभने हामी कुनै राजनीतिक कार्यकर्ता होइनौँ।
अब बर्खा लागेपछि सडकहरू ताल बन्छन् र गाडीहरू डुङ्गा जस्तै पौडिन थाल्छन्। त्यही तैरिँदै गरेका गाडीहरूलाई केपी ओलीको पानी जहाज भनेर मिम र मजाकको भेल पनि चल्छ। एक समयको महत्वाकांक्षी भनिएको पानी जहाजको सपना अहिले ठट्टाको पात्र बनेको छ। तर समस्याको मूल जरा ठट्टा होइन, कानुन निर्माणमा भएको ढिला सुस्ती हो। अब साँच्चै गम्भीर बनेर ढिला भइसकेको कानुनी पूर्वाधारमा सरकारले ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
नेपालमा राम्रो सम्भावना बोकेको खेल हो फुटबल, तर यस खेलमा पर्याप्त लगानी र योजना एवं चासोको खाँचो सधैँ खड्किने गरेको छ। केन्द्रीय सरकारले फुटबलतर्फ कुनै ध्यान नदिए पनि पोखराको सहारा एकाडेमी भने नयाँ खेलाडी जन्माउनेदेखि अभिभावक विहीनलाई आश्रय दिने, उनीहरूको आर्थिक व्यवस्थापन पाटो सम्हाल्ने लगायतका कार्यमा डटेर लागेको छ। एक रिपोर्ट।
नेपाललाई विश्वसामु बलियो र आर्थिक सम्पन्न सम्भावना बोकेको खेल हो फुटबल। तर फुटबल क्षेत्रको विकास एवं व्यवस्थापनमा केन्द्र सरकारको ध्यान कहिल्यै पुगेन। सरकारले न त खेलाडीको जीवन व्यवस्थापनको दायित्व पूर्ण रूपमा वहन गर्यो, न त नयाँ खेलाडी जन्माउने र खेल विस्तार गर्ने कुरामा ध्यान दियो। देशका लागि सरकारले निम्त्याएको यो दुर्भाग्यलाई निजी र स्थानीय स्तरबाटै केही सुधारका प्रयास थालिएका छन्। खासगरी पोखराको सहारा एकाडेमीले फुटबल क्षेत्रमा महत्त्वपूर्ण प्रयास थालेको छ। नयाँ खेलाडी जन्माउने मात्रै होइन, उनीहरूको जीवन व्यवस्थापन समेतलाई दीर्घकालीन योजनाको एक अंश बनाएर काम गरिरहेको छ सहारा एकाडेमीले। सहारा क्लबले फुटबल एकाडेमी सुरु गरेको 2 दशक पार गरिसकेको छ। 2 दशक अवधिमा क्लबले चौथो ब्याचका विद्यार्थी भर्ना गरेको छ। हाल 16 जिल्लाका 30 जना बालक यस क्लबमा आश्रित रहेका छन्। आश्रित किन भनिएको हो भने यी बालकको सबै दायित्व यसै क्लबले लिएको छ। नयाँ खेलाडी जन्माउनेदेखि उनीहरूको जीवनमा अभिभावकको भूमिका सबै यसै क्लबको छ। सरकारले नहेर्दा व्यवस्थापन नै गाह्रो। सहारा एकाडेमी सञ्चालनका लागि आवश्यक खर्च वार्षिक करिब 70 लाख रुपैयाँ, तर दिगो आम्दानीको स्रोत नहुँदा एकाडेमी सञ्चालनमा समस्या। 2088 सालदेखि सहारा क्लबले पोखरा 17 दोबिल्लामा फुटबल एकाडेमी सञ्चालन गर्दै क्लबद्वारा अनाथ तथा विपन्न परिवारका बालकहरूलाई आवासीय सुविधासहित एकाडेमी सञ्चालन। हाल एकाडेमीमा 16 जिल्लाका 30 जना बालक आश्रित। खाना, बस्न, विद्यालय र फुटबल प्रशिक्षणको सबै व्यवस्थापन क्लबले गर्दै आएको छ।
घर चाहिँ मेरो सुर्खेत वीरेन्द्रनगर। अनि त्यो सहाराको सम्पूर्ण मापदण्डहरू पुरा भएर चाहिँ थर्ड ब्याचको रूपमा सहारामा 10 वर्ष बसेँ।
कस्तो रह्यो त यहाँ, कसरी आइपुग्नु भएको थियो त्यतिखेर?
अब त्यस्तै हो, फ्यामिली ब्याकग्राउन्ड पनि अब त्यस्तै भएको, सहाराले खोजेको जस्तै। अब ड्याड मम सानैमा एक्सपायर हुनुभएको, अनि त्यसरी अनि यस्तै यस्तै सहाराले अनलाइन अब त्यस्तै त्यस्तै हुन्छ नि, इन्टरनेटहरूमा सोसियल मिडियाहरूबाटको थ्रुबाट चाहिँ थाहा पाएर वहीँबाट अनि एकजना मान्छेले दाइलाई भनेर चाहिँ दाइले चाहिँ लिएर राखिदिनु भएको मलाई चाहिँ।
आहारा र फुटबल प्रतियोगिताबाट खर्च कटाएर बचेको रकम नै एकाडेमी सञ्चालनको मुख्य स्रोत हो। 2080मा सम्पन्न 23औं संस्करणको प्रतियोगिता 16 लाख घाटामा गएपछि क्लबलाई आर्थिक दबाव परेको थियो।
महानगरपालिकाले चाहिँ हामीलाई यो आहारा र पोखरा गोल्ड कप आयोजना गर्नको लागि यो संरक्षकत्व ग्रहण गरेर केही सहयोग गर्नुभएको छ र त्यही बचेको रकमहरूबाट हामीले यहाँ खर्च गर्ने काम गरेका छौँ। अब त्यसले मात्रै चल्ने स्थिति छैन, त्यही भएर एकाडेमीलाई नै छुट्टै खालको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चाहिँ माग गरिरहेको स्थिति।
पोखराको औद्योगिक घराना केसी ग्रुपले सहारा एकाडेमीलाई वार्षिक 15 लाख दिँदै आएको छ। स्वर्गीय पूर्व सांसद एवं उद्योगी सूर्यबहादुर केसीको नाममा उनको परिवारले उक्त रकम दिने सम्झौतापछि एकाडेमीको नाम सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकाडेमी राखिएको छ।
त्यो बाहेक तिहारमा देउसी भैलो र सामाजिक सङ्घ संस्थाको सहयोगमा 2 करोडको अक्षय कोष पनि स्थापना गरिएको छ। 5 जना कर्मचारीको साथमा 30 जना बालकको खाना, आवास, शिक्षा, स्वास्थ्य लगायतको सुविधामा अक्षय कोषमा रहेको रकमको ब्याज र केसी ग्रुपले दिने 15 लाख बाहेक अन्य दिगो आय स्रोत छैन। अनाथलाई आश्रय र देशको लागि खेल्ने खेलाडी उत्पादन गरिरहेको एकाडेमीलाई सरकारको सहयोग भने मिलेको छैन।
उहाँहरूले खोज्नुभएको सरकारको अभिभावकता हामीलाई पुगेन कि भन्ने उहाँको कन्क्लुजन मैले पाएँ। अब त्यसको लागि चाहिँ म राष्ट्रिय खेल परिषदको उपाध्यक्ष र परिषदसँग जोडिएको एउटा उपाध्यक्ष भएको हुनाले, सरकारको निकायसँग जोडिएको हुनाले मैले पनि यसको चाहिँ अब जिम्मेवारीपूर्वक उहाँहरूको काममा चाहिँ सरसहयोग गर्ने भनेर मैले उहाँलाई प्रतिबद्धता पनि व्यक्त गरेको छु।
एकाडेमीबाट फुटबलको राष्ट्रिय टिमको नेतृत्व गर्ने अनिल गुरुङ जस्ता खेलाडी उत्पादन भइसकेका छन्। देशका लागि खेलाडी उत्पादन गर्ने एकाडेमी आर्थिक समस्यामा गुज्रिनु पर्ने अवस्था आउनु चिन्ताको विषय हो। यसतर्फ राज्यको ध्यान कहिले पुग्छ? न्यूज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
नेपालले आईसीसी अन्डर-19 विश्वकप एसिया छनौटमा लगातार तेस्रो जित हात पारेको छ। बुधबार भएको खेलमा नेपालले हङकङमाथि 9 विकेटको सहज जित हात पारेको हो। काठमाडौँको तल्लो मुलपानी क्रिकेट मैदानमा भएको खेलमा हङकङले दिएको 116 रनको सामान्य लक्ष्य नेपालले 12 ओभर 3 बलमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। ओपनर साहिल पटेल 42 तथा कप्तान नरेन भट्ट 39 रनमा not out रहे भने नीरज यादवले 23 रनको योगदान गरे। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले 46.2 ओभरमा अल आउट हुँदै 115 रन बनाएको थियो। हङकङका शिवा माथुरले सर्वाधिक 63 रन बनाए पनि अन्य ब्याटरले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। नेपालका युवराज खत्रीले 4, विपिन प्रसाद शर्माले 3, सन्तोष यादवले 2 तथा अशोक धामीले 1 विकेट लिएका थिए। यसअघि लगातार दुई खेलमा युएई र ओमानलाई हराएको नेपालले अब समूह चरणको अन्तिम खेलमा शनिबार अफगानिस्तानसँग भिड्ने भएको छ। अपराजित नै रहेको अफगानिस्तानले बुधबार नै भएको खेलमा युएईलाई 180 रनको विशाल अन्तरले पराजित गरेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। सरकारमाथि अनेक आरोप लगाएर नियुक्ति हत्याउने रणनीतिमा कंग्रेसको जोड, गठबन्धन भत्किने चेतावनीमा तानातान, देउवा ओलीबीच सहमति जुटेको सरकारको दावी।
समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्ने भनेर उहाँले सहमति गर्नुभएको।
शिक्षा ऐनको माग गर्दै आन्दोलित शिक्षकहरू आन्दोलन चर्काउने ध्यानमा, विद्यालय फर्किन शिक्षा मन्त्रीको अपिल। बजेट अधिवेशनमा शिक्षा ऐन जारी हुने सम्भावना कम रहेको सभामुखको दावी।
त्यसलाई तुरुन्तै एक नम्बर बुँदामा राखेर त्यही टुङ्ग्याएर अरू विषयमा जानु सम्भव।
स्वास्थ्य मन्त्रालयकै असहयोगले औषधि लिमिटेड डामाडोलको स्थितिमा, औषधि बिक्री नभएपछि 1.5 महिनादेखि उत्पादन बन्द, 1.5 करोडको औषधि डम्प भएपछि तनाव।
स्वास्थ्य विभागबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभाग हुँदै त्यो फाइल चाहिँ त्यतै घुमिराखेको छ।
6 अर्ब 58 करोड लागतमा बनेको गेटा मेडिकल कलेज सञ्चालनमा नआउँदै अन्यलतातर्फ, तयारी अवस्थाका भौतिक संरचना प्रयोगविहीन, आश्वासन भने वारवार्ती।
भवनहरू चाहिँ अब स्पष्ट नीति नहुँदाखेरि अब के प्रयोग गर्न।
र पानीजहाज कार्यालयले देखाउन सकेन बजेट खर्च बाहेकका अन्य काममा सक्रियता, 6 वर्षमा 11 करोड 66 हजार बढी खर्च, कानुनी अभाव खड्किएको दावी।
कोशीमा चले त्यो चाहिँ यातायात प्रयोजनका लागि समेत।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, शिक्षकहरूको आन्दोलनलाई ठूला दलका नेताहरूले आफू प्रतिपक्षमा हुँदा उचाल्ने तर सत्ता पक्षमा पुगेपछि वास्ता नगर्ने शैली देखाउँदै आएका छन्।
शिक्षकहरूले दल निकट संगठनमा बसेर पार्टीको काम गर्नु अहिले बेकार साबित भएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।